यो टमेटो 2 डेज भएको छ। यसलाई मैले एकदमै नानी जस्तो केयर गर्नुपर्ने हुन्छ। यो 2 दिनमा यतिको भएको छ। अनि यहाँ भित्ता भित्तामा चाहिँ क्लाइम्बिङ भेजिटेबल पनि लगाएको छु। यो बेबी स्टेजमा चाहिँ एकदमै बेसी केयर गर्नुपर्ने कुराहरू हुन्छ। हामीले जसरी नानीहरूलाई केयर गर्छ, त्यसरी नै केयर गर्नुपर्ने हुन्छ। अनि जब हामीले यो केयर गरेर एकदमै माथि स्टेजसम्म पुग्छ, यसले आफै आफै यसरी फल दिनु थाल्छ। अनि विशेष गरी यो हामीले जब यसलाई स्टेज वाइज केयरको एकदम जरुरत पर्छ। भोलि पर्सि के के रोग लाग्छ, त्यसलाई कसरी प्रिकसन, त्यसलाई कसरी बचाउनु सक्ने, यी कुराहरू म यसलाई अपडेट गर्दै जानेछु। तपाईँहरूलाई फाइदा हुनेछ। यहाँ चाहिँ मैले लामो खालको खोर्सानी छरेको छु, जो मैले देन्ताम हर्टिकल्चर सेन्टरबाट ल्याएको। अनि यो कोपी, फुलकोपी पनि छरेको छु। हाम्रो गाउँघरको जति कृषक, मेहनती कृषकहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ उम्रिएपछि लानु सक्नुहुनेछ। जसलाई पनि एकदमै रोप्छु भन्ने जो चाहत हुन्छ, तपाईँले रोप्नु सक्नुहुन्छ। यहाँनिर मैले कुना कुनामा चाहिँ क्लाइम्बिङ, जो माथि झुन्डेर जाने सब्जीहरू लगाएको छु, लौका, करेला। अनि विशेष गरी मैले बिफोर लास्ट इयर पनि मेरो हट हाउसमाबाट धेरै स्याप्लिङहरू गाउँमा मैले बाँड्न सकेको छु। योपालि पनि तपाईँहरू लानु सक्नुहुन्छ। लगेर चाहिँ एकदमै केयर गर्नुपर्ने कुराहरू हुन्छ। लगेर त्यसै माऱ्यो भने चाहिँ एकदमै यो आफ्नै बेबी मारेको जत्तिकै हुन्छ। अनि यहाँनिर मैले देन्ताम फलेकमा मिकमा भाइले दिएको यो जुन चाहिँ कोपी, बन्दा कोपी रातो भनेर मलाई दिनुभएको थियो, रातो या कालो। यहाँ मैले यसरी जोगाएर लगाएको छु। एकदमै बेबी केयरको खाँचो पर्छ। अनि यसरी जब यहाँनिर रोपेको छु, अनि यसलाई अपडेट चाहिँ विशेष गरी हामी ज्वरो पनि यसरी हामीले चाहन्छ, यसरी मेहनत गरेर हामीले चाहन्छ, उनीहरूलाई फाइदा हुनेछ। अर्को कुरा चाहिँ हाम्रो यसले एकदमै प्रोत्साहन हाम्रो कृषक, हाम्रो मित्रगणहरूलाई एकदमै प्रोत्साहन हुनेछ, किनभने यो हाम्रो अर्ग्यानिक, यहाँको जैविक खेती चाहिँ हाम्रो लागि एउटा स्वास्थ्यको लागि एकदमै हामीलाई फाइदामन्द हुन्छ। अनि म चाहन्छु हाम्रो गाउँ बस्तीको जति पनि छ, यो सबै हाम्रो अर्ग्यानिक यहीँकै जब हामीले उत्पादन गरेर हामी सेवन गर्छौँ भने चाहिँ धेरै बेनिफिट, धेरै फाइदाहरू हुनेछ। तपाईँहरूले पनि बल गर्नुहोस् अनि अपडेट म दिइरहनेछु। यहाँ मात्र होइन, मैले कोसिस गरिरहेको छु बाहिर, यो हट हाउसदेखि बाहिर पनि यो पालि चाहिँ मैले एउटा गार्डनको एउटा प्लानिङ गरिरहेको छु, एउटा भेजिटेबल गार्डन नै एउटा प्लानिङ गरिरहेको छु। यदि भइहालेछ भने यो सबैको एउटा उत्साहको लागि म एउटा क्लिपिङ बनाउँदै जानेछु। अनि तपाईँहरूको लागि, तपाईँहरू सबैजनाले पनि यो कुरालाई तपाईँहरूले एकदमै यसलाई फाइदा उपभोग गर्नु सक्नुहुनेछ।